र राहत वितरणमा कठिनाई भएको छ। पहिरोबाट जोखिममा परेका करिब 600 घर परिवारलाई खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री पुर्याउन कठिन भएको हो।
पहिरोको कारण ठूलो लुम्पेक र लिङ्गामा सड़क सम्पर्कबाट पूर्ण रूपमा विच्छेद हुँदा उद्धार र राहत वितरणमा कठिनाई भएको छ। ठूलो लुम्पेक र लिम्बा जाने सबै सड़क अवरुद्ध भएका छन्। ठूलो लुम्पेक र लिङ्गामा भूकम्पको कारणले जमिन चर्किएको ठाउँबाट पहिरो गएको प्रारम्भिक अनुमान गरिएको छ। बाटो बन्द भएपछि राहत बोकेका गाड़ीहरू शाहघाट र रुद्रवेणीमै रोकिएका छन्। पहिरोबाट जोखिम अवस्थामा रहेका करिब 600 घर परिवारलाई सुरक्षित स्थानमा सारिए पनि खानेकुरा पुर्याउन नसक्दा समस्या देखिएको छ।
खाना बस्नको लागि हामी वडा अध्यक्ष, वडा सदस्यज्यूहरूसँग कन्ट्याक्ट गरेर खाना बस्नको लागि उहाँहरूलाई सरस्वती माविमा व्यवस्थापन गर्नको लागि।
प्रभावित क्षेत्रमा बाटाहरू बन्द हुनुको साथै 2 दर्जन बढी सानातिना पहिरो खसेका छन्। मंगलबार राति करिब 3 बजेको समयमा अविरल वर्षासँगै पहिरो खस्दा 11 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता, 2 जना घाइते भएका छन्। प्रभावित क्षेत्रमा 300 बढी पशु चौपाए मरेको अनुमान गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारमा खटिएका छन्। पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएपछि सिंगदी गाउँ पनि पहिरोको उच्च जोखिममा छ। पहिरो प्रभावित क्षेत्रमा सड़क अवरुद्ध भएपछि उद्धार तथा राहतमा हेलिकप्टर परिचालन गर्ने योजना बनाइएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा सारिए पनि खानपानको समस्या आउन नदिन आफूहरू सचेत भएर लागि परेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
100-150 को जना हामीले मेस सञ्चालन गरेर उहाँहरूलाई उद्धार गरेको चाहिने अवस्था छ।
वर्षा नरोकिएको कारण बेपत्ताको खोजी कार्य अगाडि बढाउन सकिएको छैन। पहिरोले क्षति पुर्याएको जानकारी पाएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल मंगलबार नै गृह जिल्ला गुल्मी आएर राहत वितरण गर्नुभएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।